जुन चाहिँ र्याली टिस्टाबाट स्वागत गर्यो, यो विषयले तपाईँलाई कस्तो लागिरहेछ?
अनि मैले सबैतिर यही भन्दैछु कि मैले कहिले पनि सोचेको थिइनँ कि, किनभने यो मेरो प्रथम एउटा एन्ट्री हो यो क्या, यो चुनावी माहौलमा यो कालिम्पोङमा। र जब म आफै छक्कै परेँ टिस्टामा आइपुग्दाखेरि यति साह्रो भव्य स्वागत गर्नुभयो मलाई
अबको केही क्षण पश्चात नै हामी यो सभा सुरु गर्न लागिरहेका छौँ।
कालिम्पोङको जनताले।
यसर्थ जति पनि जाममा परेर यत्रतत्र भएर बस्नुभएको छ, उहाँहरूलाई कृपया
म अहिले यस्तो महसुस गर्दैछु कि मैले इलेक्सन जितिसकेँ, यहाँको सपोर्ट चाहिँ मैले 100% नै पाउँदो रहेछु।
यदि विमल गुरुङ आयो भने तपाईँलाई यो चुनावी कम्पिटिसनमा असर पर्दैन?
यहाँ आएर बसिदिन हामी अनुरोध गर्दछौँ।
होइन, कम्ती असर पर्दैन, किनभने हाम्रो मान्छेहरू अहिले
जति पनि यहाँ ठगेर बस्नुभएको छ, तपाईँहरू सबैलाई कृपया यहाँ चाहिँ फेरि
धेरै सचेत भइसकेको छ।
यो बेला विमल गुरुङ पहाड आउनु भनेको तपाईँलाई के लाग्छ?
परिसरमा आएर बसिदिन हामी अनुरोध गर्दछौँ।
होइन, पहाडमा त आउनु सक्दैन।
विशेष गरेर ट्राफिक जामको कारणले गर्दा जति पनि बाइकमा सवार भएर आउनुहुने जति पनि युवाहरू हुनुहुन्थ्यो, गाडीमा जति पनि तमकहरू हुनुहुन्थ्यो, तपाईँहरू त्यहाँमा पनि जाममा पर्नुभएको छ,
उहाँ पनि जलपाइगुडी हाइकोर्टमा उहाँले हाइकोर्टमा गएर एउटा पेटिसन फाइल गर्नुपर्छ। पहाडमा आउने कुरा त आउँदैन उहाँको, किनभने सुप्रिम कोर्टले एउटा क्लियर निर्देश दिइसकेको छ।
सर, यो चुनावी जितप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
कृपया हिँडेर भए पनि तपाईँहरू आएर यहाँ
हजुर,
यो चुनावी जित
कार्यक्रम स्थलमा
जितमाथि?
होइन, म निश्चय मेरो जित हुन्छ।
बसिदिनु हुन हामी अनुरोध गर्दछौँ। अबको केही क्षणपछि नै यो सभा यहाँ सुरु।
केटाहरू।